बरु मैले बिर्सेला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना। परदेशको चिसो साँझमा जब समय घडीसँग लडिरहन्छ, म कामको थकाइ भन्दा पनि तिमी नहुँदाको खालीपनसँग हारिहन्छु। यो भिडभाडको सहर, जाम सडक र कृत्रिम मुस्कान बीच मेरो मन भने अझै नेपालकै आँगनमा तिमी हिँड्ने गोरेटो खोजिरहन्छ। तिमी त्यहाँ पहाडले घेरेको सानो घरमा आमाको आवाज, माटोको सुगन्ध र आकाशभरि फैलिएको तारा गन्दै मेरो कुर्नु पनि एउटा पूजा जस्तै बनाएकी छेउ। र म यहाँ परदेशको आकाशमुनि हरेक साससँग तिम्रो नाम जोडेर बाँचिरहेछु। बरु मैले बिर्सेला सास फेर्न, तर तिमीलाई बिर्सनु त यस्तो गाह्रो भयो, जस्तो मुटुले आफ्नै धड्कन छोड्नु परोस्। समयले दूरी बढायो, देशले बीचमा समुद्र राखिदियो, तर मायाले हाम्रो फलाई अझ नजिक ल्यायो। तिम्रो एउटा सानो सन्देशले मेरो दिन उज्यालो बनाइदिन्छ, तिम्रो आवाजले थकाइ पखालिदिन्छ, र तिम्रो सम्झनाले मलाई अझै बलियो भएर बाँच्न सिकाउँछ। कहिले काहीँ लाग्छ, साँचो माया सँगै हुँदा होइन, टाढा भएर पनि एकअर्कालाई उस्तै महसुस गर्न सक्दा रहेछ। तिमी यहाँ छैनौ, तर तिमी नै मेरो संसार हौ। म त्यहाँ छैन, तर म नै तिम्रो भरोसा हुँ। एक दिन यो दूरी थाक्नेछ, समय हाम्रो पक्षमा फर्किनेछ। परदेशको कथा समाप्त भएर नेपालकै माटोमा हाम्रो भविष्य लेखिनेछ। त्यो दिन तिम्रो हात समाउँदै म भनिदिन्छु, म सास फेर्न त बिर्सन सकौँला, तर तिमीलाई बिर्सन त जीवनले पनि